आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर कार्यक्रम परिसरमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण समादरणीय अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतियोगीको रूपमा सहभागी हुनुभएका प्रतियोगी सहभागीज्यूहरू र विभिन्न खानेपानी संस्थाका पदाधिकारी तथा सदस्य मित्रहरू र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि विभिन्न सङ्घ संस्था, टोल विकास संस्था र विभिन्न क्षेत्रबाट पाल्नुभएका तपाईँ सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम यस तामनगर राजपुर खानेपानी संस्थाको तर्फबाट यो हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको विशेष अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। बसालौँ बानी पिउने गरौँ सुरक्षित पानी विषयक जिल्ला स्तरीय अन्तर खानेपानी संस्था तीजगीत प्रतियोगिताको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म तामनगर राजपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्रद्धेय श्री जितबहादुर राणीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सदैव यो संस्थाको स्तर वृद्धिका लागि निरन्तर सधैँ हामीलाई मार्गदर्शन प्रदान गर्नुहुने, सदैव हामीलाई सहयोग प्रदान गर्नुहुने बुटवल उपमहानगरपालिकाका कार्यवाहक प्रमुख श्री गुमादेवी आचार्यज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्यता ग्रहणको लागि म नेकपा प्रदेश नम्बर 5 का सदस्य श्री नन्दकिशोर ढकालज्यूलाई आतिथ्यता ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्रद्धेय श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई आतिथ्यता ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तीजगीत कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण उद्योगी सहयोगी उदार मनका मित्रहरू, विभिन्न विद्यालयका प्राचार्य तथा प्रतिनिधिज्यूहरू, प्रतियोगितामा सहभागी टिमहरू, सम्पूर्ण कार्य समितिका साथीहरू, लेखा संयोजक तथा सदस्य साथीहरू, यस संस्थाका कर्मचारी मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, निर्णायकज्यूहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, साउन्ड सिस्टम तथा टेन्ट व्यवस्थापन साथीहरू, हाम्रो कार्यक्रमलाई सफल पार्न उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म यस कार्यक्रम संयोजक देवी न्यौपानेको तर्फबाट र यस संस्थाको तर्फबाट सम्पूर्णलाई नमस्कार सहित हार्दिक स्वागत गर्न चाहन्छु। हिन्दू महिलाहरूको महान पर्व चेली र माइतीको सम्बन्ध मिलाउने, दुःख पीडा र चिन्तालाई माइतीमा बिसाउने पर्व आफैमा महत्त्वपूर्ण पर्व हो। यही पर्वको अवसर पाएर यस खानेपानी संस्थाले आम मानिसमा जनचेतना फैलाउने उद्देश्यले बसालौँ पानी पिउने गरौँ सुरक्षित पानी विषयक तीजगीत प्रतियोगिता आयोजना गरेको हो। धर्म, संस्कृति र परम्परालाई जोगाउँदै जनचेतनाका कार्यक्रमहरू नियमित रूपमा गर्न सक्यौँ भने केही प्रतिशत भए पनि महामारी र अन्य रोगको शिकार हुनुपर्ने थिएन होला। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समयलाई व्यवस्थापन गरी कार्यक्रम सफल पार्नको लागि तपाईँहरूले दिएको साथ र सहयोगले हामीलाई हौसला र ऊर्जा मिलेको छ। आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सहयोग र माया अवश्य मिल्नेछ भन्दै पुनः एकपटक म तपाईँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई यहीँ विश्राम गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
राष्ट्रिय गीत बजाइदिनु हुनको लागि म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु।
शान्ति भूमि।
पानी पिएर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका कार्यवाहक प्रमुख श्री गोमादेवी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सहयोग गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष, कार्यक्रमका अध्यक्ष श्री जितबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मानसहित कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शुद्ध पानी छ, सुरक्षित पानी छ। कार्यवाहक प्रमुखले खाइसकेपछि हामी सबैले खानुहुन्छ, यो प्रतिबद्धता पनि म यहाँबाट व्यक्त गर्न चाहन्छु।
हे दर खाने रमाउने छैन नि कुनै डर मेरो बालुमाई, छैन नि कुनै डर, छैन नि कुनै डर मेरो बालुमाई, छैन नि कुनै डर, छैन नि कुनै डर मेरो बालुमाई, छैन नि कुनै डर।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चौराहा टोल विकास संस्थाका अध्यक्ष श्री गिरिराज कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बुटोल बाह्रका मात्रै नभएर जिल्ला स्तरमै परिचय गराउन सफल भएकोमा सर्वप्रथम त यो संस्थालाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा पुनः टोल संस्थाहरूलाई पनि सहभागी गराएर यस्ता सामाजिक सामुदायिक कार्यक्रमहरूमा टोल संस्थालाई पनि सम्झनेछ र यस्तो सामाजिक सामुदायिक कार्यक्रमहरूमा पनि हामी टोल संस्थाको तर्फदेखि यस्तै सहभागी भएर यसलाई गर्न पर्ने हरेक किसिमका सरसफाइका कार्यक्रमहरूदेखि सामाजिक सामुदायिक कार्यक्रमहरूमा हामी टोल संस्थाको तर्फबाट सहभागी भई यो संस्थालाई पनि सदैव सहयोग गर्ने टोल संस्थाको तर्फदेखि वचनबद्धता व्यक्त गर्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
हाम्रो देउराली कृषि सहकारी संस्थाका अध्यक्ष श्री सूर्यमणि शर्माज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दिएको छ। लामो कुरा नगरिकन आजको यो भव्य र सभ्य कार्यक्रम राम्रोसँग सम्पन्न होस्। सम्पूर्ण चेलीहरूलाई मेरो हृदयदेखि शुभकामना छ र यो कार्यक्रमको आयोजना गर्ने यस राजपुर तामनगर खानेपानी संस्थाप्रति मेरो अत्यन्त गहिरो भावना जोडिएको छ। त्यसकारण सबैलाई शुभकामना दिँदै अबेला नगरिकन सबैलाई मेरो शुभकामना दिँदै हाम्रो देउराली कृषि सहकारी संस्थाको तर्फबाट र म सूर्यमणि शर्माको तर्फबाट यहाँहरू सबैलाई शुभकामना छ। यदि कसैलाई हाम्रो देउराली कृषि सहकारी संस्थामा शेयर सदस्य बन्न छुट्नु भएको छ भने कृपया छिटै त्यहाँ पनि सम्पर्क गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सल्लाहकारहरूको तर्फबाट छोटो शुभकामना मन्तव्यको लागि म श्री छवि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिन्दू महिलाहरूको एउटा प्रमुख चाड मध्येको एउटा तीजलाई एउटा जगेर्ना गर्ने हिसाबले, धर्म संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले यस खानेपानी संस्थाले गत वर्ष जस्तै यस वर्ष पनि निरन्तरता दिइरहेको छ र यस कार्यक्रमलाई निरन्तरता दिएकोमा म व्यक्तिगत तर्फबाट यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संस्था यस जिल्लाको नयाँ संस्था भए तापनि यो कार्यक्रमको निरन्तरता दिएकोमा हामीले यो संस्थालाई धन्यवाद दिनैपर्ने हुन्छ। र आजको कार्यक्रममा हामी वक्ताहरूले बोल्ने भाषण सुन्ने भन्दा पनि अब यो प्रतियोगी गीतहरू सुन्ने को पहिलो दोस्रो तेस्रो हुन्छ, यी कुराहरू चाहिँ बुझ्ने र हाम्रा राष्ट्रिय कलाकारहरू हाम्रो सामु उपस्थित हुनुहुन्छ, उहाँहरूका नयाँ नयाँ रचनाहरू गीतको रूपमा हामीले सुन्ने यो सबैको चासोको विषय हुन्छ भन्दै मलाई पनि दुई शब्द बोल्ने समय दिनुभएकोमा यो आयोजकलाई धन्यवाद दिँदै र यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि रूपन्देही जिल्लाभित्रका सम्पूर्ण खानेपानी संस्थाहरूको प्रतिनिधित्व गर्दै मकरहर करैया खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष श्रद्धेय यज्ञ गैरेज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
खानेपानी संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर रूपन्देही जिल्लाभित्र रहेका विभिन्न ठाउँमा रहेका खानेपानी संस्थाहरूलाई जोडेर उनीहरूका बीचमा अन्तर सम्बन्ध स्थापित गर्ने हिसाबले यो तामनगर राजपुर खानेपानी संस्थाले जुन खालको कार्यक्रमको आयोजना गरेको छ, यो आफैमा धेरै महत्त्वपूर्ण छ। यो कार्यक्रमको आयोजना गरेर हामीलाई समेत सहभागी गराएकोमा सर्वप्रथम म यो खानेपानी संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आजको कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका कार्यवाहक अध्यक्ष श्री गुमादेवी आचार्यज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु।
गतिशील छ। प्रतियोगी साथीहरू आफ्नो प्रतिभा देखाउन आतुर हुनुहुन्छ। आजको दिन भाषणभन्दा पनि आफ्नो मौलिकतालाई समेत झल्काउँदै यो समाजको रूपान्तरणका निम्ति आफ्ना भावहरू प्रस्तुत गर्नका निम्ति उपस्थित हुनुभएको छ। त्यो भएको कारणले गर्दा मैले धेरै लामो भन्न चाहन्न। यद्यपि नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर जुन किसिमले आज राजपुर तामनगर खानेपानी तथा सरसफाई संस्थाले तीजको माध्यमबाट यो समाजलाई सन्देश दिन खोजेको छ, त्यसका निम्ति आयोजक टिमप्रति म विशेष आभार र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र हामीले खानेपानीको बारेमा हामी आज तीजको माध्यमबाट जुन सन्देश दिन खोजिरहेका छौँ, मैले सम्पूर्ण सहभागी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। खानेपानी तथा सरसफाई संस्थाका प्रमुखहरू यहाँ उपस्थित हुनुभएको छ। हामी खानेपानीलाई शुद्ध खानेपानी, पिउने खानेपानीको रूपमा हामी वितरण गर्दै गर्दा हाम्रा मुहानहरूलाई कसरी सुरक्षित गर्ने, कतै हामीले जुन मुहानबाट पानी हामी निकालेका छौँ, शुद्ध पिउने पानीलाई वितरण गर्दैछौँ। यो 2076 सालको हरितालिका तीज मनाउँदै जाँदा हामी भनेका छौँ, अब हामी संस्कृतिको जगेर्ना गर्ने सँगसँगै अब हामीले भड्किलो चाडपर्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र सम्पूर्ण नागरिकहरूलाई आर्थिक उपार्जनमा जोड्ने किसिमका वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर यति बेला तिनै तहका सरकारले ती किसिमका योजनाहरू अगाडि सारेको छ। र मैले सम्पूर्ण सहभागी साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो पटकको तीज हामीले धेरै ठाउँमा भनेका छौँ, अत्यन्त मितव्ययिताका साथ सकिन्छ भने हाम्रो पहिरनलाई कम खर्चिलो बनाउने, हाम्रा आय व्यय व्यवहारलाई कम खर्चिलो बनाउने र कम्तीमा पनि सादा जीवन उच्च विचारका साथ यहाँ उपस्थित हुनुभएका यो समाजका सामाजिक अभियन्ता समेत भएको कारणले गर्दा हामी आफैबाट सुरुवात गरौँ कि गहना रहित तीज मनाउन सकिन्छ भने हामी कोसिस गरौँ। मैले यो कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु। र हामीले तीज मनाउँदै जाँदा अर्थात् कुनै पनि पर्वहरू मनाउँदै जाँदा हामी प्रतिस्पर्धा देखेका छौँ कि मेरो पहिरनका कारणले अरूलाई कमजोर गराउने, म धनी हुने। मलाई लाग्छ हाम्रा अरू साथी, छिमेकी साथी अथवा मसँगै हिँडेको साथीले भन्दा महँगो पहिरन लगाएको कारणले गर्दा म ठुलो हुँदैन, म धनी हुँदैन। धनी त्यति बेला भइन्छ जब विचारले हामी अगाडि आउँछौँ। दाजु बहिनीको सम्बन्ध अर्थात् चेली र माइतीको सम्बन्धलाई स्थापित गर्नका निम्ति, यसलाई सधैँभरि गाढा राख्नका निम्ति पनि यो कार्यक्रमको आयोजना गर्नुभएको हो भनी म आफूले पनि त्यो किसिमले बुझेको छु। त्यो अर्थमा सम्पूर्ण आयोजकप्रति र सम्पूर्ण सहभागीप्रति मैले विशेष आभार प्रकट गर्न चाहन्छु। र प्रतियोगी साथीहरू, तपाईँहरू सबै विजयी भएर आफूलाई उत्कृष्ट बनाएर जान सफल हुनुहोस्। प्रथम, द्वितीय, तृतीयको रूपमा कोही समूह आउला, तर यहाँसम्म आएर यो समाजलाई एक किसिमको सन्देश दिनका निम्ति सहभागी हुनु पनि त्यो एउटा विजय हो भन्ने मैले आफूले महसुस गरेको छु। र सबै जितेर जानुहुनेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु र तपाईँहरूबाट समेत बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
मायाको चिनो प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष, आजका कार्यक्रमका अध्यक्ष श्री जितबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जोरदार तालीले सम्मान व्यक्त गर्दै उहाँलाई विदाई गर्दैछौँ। गुलाल गिरिज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दछु।
विगतको परम्परा र धार्मिकसित जोड्ने हो भने एउटा शिवजीलाई प्राप्त गर्नको लागि पार्वतीले निराहार व्रत बसेर एउटा शिवजी प्राप्त गर्नुभएको थियो र पछिल्लो पिरियडमा समय र परिस्थिति र राज्य व्यवस्था परिवर्तन भएको छ। राज्य व्यवस्था परिवर्तन सँगसँगै आज हाम्रा हिन्दू नारीहरू र हाम्रो ठाउँ छिमेक र समाजमा भएका नारीहरूले राज्य र समाजको सवालमा समाजलाई सकारात्मक दिशातर्फ लानको लागि र समाजमा सकारात्मक सन्देश छर्ने खालका गीतहरू गाइनु पर्दछ र आफ्नो अधिकार प्राप्तिको लागि जहाँसम्म शिवलाई प्राप्त गर्नको लागि पार्वतीले एउटा निराहार व्रत बसेर शिवजीलाई प्राप्त गर्नुभएको थियो, त्यस्तै तरिकाले आफ्नो हक र अधिकार प्राप्त गर्नको लागि एउटा कटिबद्ध भएर लाग्नु पर्दछ। यति बेलाका आदरणीय महिला दिदीबहिनीहरू आफ्नो हक र लक्ष्य प्राप्तिको लागि र समाजलाई सकारात्मक सन्देश दिने तरिकाले लाग्नु पर्दछ। मलाई लाग्छ यो खानेपानीको सन्दर्भमा आज विशेष गरी यो तीज गीत प्रतियोगिता हुँदैछ। यो तीज गीत प्रतियोगिताको सवालमा विषयवस्तु पानीलाई जो मुख्य आधार बनाएर गाइने छ होला भन्ने मलाई लागेको छ। र अघि हाम्रो मूल्याङ्कन गर्ने हाम्रो प्रमुख सरले भनिसक्नु भएको छ र त्यहाँ कुनै एउटा भन्नाले नीति र विधान छन्, त्यो विधानमा रहेर तपाईँहरू गीत गाउनु पर्नेछ। र खानी एउटा मानव जीवन र पृथ्वीमा मानव सभ्यताको इतिहासदेखि एउटा जीवन बचाउने सन्दर्भमा पानीको आफ्नै महत्त्व रहेको छ। यो पानीलाई संरक्षण र सम्वर्धन गर्ने र स्वच्छ बनाउनको लागि तपाईँ हाम्रो टोल छिमेक, गाउँ नगर र जिल्ला र सम्पूर्ण ठाउँमा तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ। यसमा हाम्रो तर्फबाट र आफ्नो क्षमताले आफ्नो गाउँ टोल र छिमेकमा वृक्षारोपण गर्नेदेखि लिएर पानीका मुहानहरू सरसफाइ गर्नेदेखि लिएर पानीलाई कसरी स्वच्छ बनाउन पर्छ भन्ने कुरामा तपाईँ हामी लाग्नुपर्छ र त्यो लागेर हामीले समाजलाई स्वच्छ खानेपानी र तपाईँ हामीले पिउनु पानी पनि स्वच्छ रहनुपर्छ। त्यो अनुसार हामी हाम्रो टोल गाउँ र छरछिमेकमा सबै महिला दिदीबहिनी र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुपर्छ। त्यसो भएको हुनाले यो विशेष गरी यो सन्देशमूलक कार्यक्रम जो यो राजपुर अथवा तामनगर राजपुर खानेपानी संस्थाले विगत वर्षदेखि गर्दै आइरहेको छ, यसले सबै जिल्लाभित्र रहेका खानेपानी संस्थाहरूलाई एक आपसमा तीजको माध्यमबाट एउटा परिचित गराउने महत्त्वपूर्ण काम, महत्त्वपूर्ण रोल खेलिरहेको छ मलाई लाग्छ। र यसले एउटा जस्तो सदाचार सम्बन्धको निर्माण गरिरहेको छ। सर्वप्रथम त यो सन्देशमूलक कार्यक्रम आयोजना गरेको यो तामनगर राजपुर खानेपानी संस्थालाई मैले धन्यवाद दिन चाहन्छु र प्रतिस्पर्धी सम्पूर्ण खानेपानी संस्थाको प्रतियोगी मित्रहरूलाई सकेसम्म सबैले जस्तो प्रथम हुन कोसिस गर्नुहोस्। अब भन निर्णयकर्ताहरूले जति जति नम्बर दिनुहुन्छ, तपाईँहरू जुन ठाउँमा रहे पनि आफ्नो प्रस्तुति उत्कृष्ट प्रदर्शन गर्नुहोस् र तपाईँहरू गौरव गर्नुहोस् कि मेरो प्रस्तुति त राम्रै थियो, अङ्क कम भयो होला तर पनि म फर्स्टै भएको छु भनेर जानुहोला। र फर्स्ट सेकेन्ड र थर्डको सवालमा मलाई लाग्छ फर्स्ट सेकेन्ड यो प्राइजको व्यवस्था गरेको छ, सबैको पहल महत्त्वपूर्ण हुनेछ भन्दै सम्पूर्णलाई सहभागी हुनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु र मेरो जस्तो भन्नाले मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, अभिवादन।
रुद्रपुर खानेपानी तथा सरसफाई संस्था पहिलो नम्बरमा परेको छ। कृपया कलाकार साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
रोगी भए मुक्त लाग्दछ।
उपभोक्ता रोगी भए मुक्त लाग्दछ। उपभोक्ता रोगी भए मुक्त लाग्दछ। उपभोक्ता रोगी भए मुक्त लाग्दछ।
खानेपानी सुरक्षाको योजनाका कामलाई,
खानेपानी सुरक्षाको योजनाको कामलाई
प्रमाणित बनाएर राख्नुपर्छ।
प्रमाणित बनाएर राख्नुपर्छ। प्रमाणित बनाएर राख्नुपर्छ। प्रमाणित बनाएर राख्नुपर्छ। प्रमाणित बनाएर राख्नुपर्छ।
सरसफाइ अभियानका 5+1 सूचक,